अन्तिम समयमा आयौँ, अन्तिम सन्देश के दिन चाहनुहुन्छ?
अन्तिम सन्देश यही हो कि यसपटकको यो मतदान एउटा मान्छे जिताउने मतदान मात्र होइन। म 46 सालको काण्डमा त म त बाटोमा निस्केको हुँ नि, 62 63मा त म त हिरासतमै परेको हुँ, म त जेलै परेको हुँ नि, आज गर्वका साथ भन्नुहुन्छ।
के विश्वेश्वर प्रसाद कोइरालाको पथमा रवि लामिछाने हिँडेका हुन् त भन्ने खालका कतिपयले प्रश्न उठाइरहेका छन्।
सत्यको बाटोमा हिँडिरहँदा ती असल मानिसहरूले देखाएको बाटो नै त्यही नै हो नि। त्यस अर्थमा जति पनि इतिहासमा राजनीतिमा एउटा निष्ठापूर्वक काम गरेका व्यक्तित्वहरू हुनुहुन्छ, यदि सुशासनको बारेमा त्यसको वकालत गर्नु र सुशासनको वकालत गर्दै समृद्धिको बाटोमा जानु एउटा निष्ठाको राजनीतिको एउटा सुरुवात अथवा प्रस्थान बिन्दु हो र त्यो बीपीको आदर्शसँग मिल्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको विरुद्ध गालीको बर्सात किन आइरहेछ?
नमस्कार दर्शकवृन्द, यति बेला हामी चितवन जिल्लामा छौँ। चितवन जिल्ला भनेपछि यहाँहरूलाई जानकारी नै छ कि यति बेला चितवन जिल्लाको क्षेत्र नम्बर 2 निर्वाचन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ आउँदो वैशाख 10 गते। त यति बेला चितवन जिल्लामा हामी यस अर्थमा आएका छौँ कि यहाँको चुनावी माहौल के छ र विशेषतः अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जुन उम्मेदवारी छ, यो उम्मेदवारीलाई लिएर धेरै नै चासो छ, चर्चा छ, परिचर्चा छ। देशभर मात्र होइन, विदेशमा पनि विश्वभर जो नेपालीहरू हुनुहुन्छ, आम तमाम नेपालीलाई चासो छ कि चितवनको निर्वाचन क्षेत्रमा त्यहाँको माहौल के छ, अवस्था के छ र रवि लामिछानेले गएको हामीले मङ्सिर 4 गतेको निर्वाचनलाई हामीले स्मरण गर्ने हो भने नेपालमै सबैभन्दा बढी मत अन्तरले उहाँले विजय प्राप्त गर्नुभएको थियो। त यहाँका कतिपय स्थानीयहरू के भन्दैछन् भने रवि लामिछानेको मत गएको मङ्सिर 4 गतेको मतभन्दा पनि धेरै मत आउनेछ र मत अन्तर पनि बढेर जानेछ। तर हामीले फेरि अर्कोतर्फ पुराना दल र त्यसका केही नेताहरू, चाहे हामी युवा नेता भनौँ, चाहे शीर्षस्थ नेता भनौँ या कोही पनि, पुराना दलका नेताहरूको विशेष गरी प्रेडिक्सन के छ भने यसपटक रवि लामिछानेको मत घटेर आउनेछ। अर्थात् यसपटक उनले गएको मङ्सिर 4 गते जुन प्रकारले मत अन्तरमा विजय प्राप्त गरे त्योभन्दा चाहिँ कम हुनेछ भनेर यो चाहिँ कसले भनिरहेको छ भन्दा पुराना दल र पुराना दलसँग जोडिएका नेताहरूले यस्तो कुराहरू बताइरहेका छन्। र अर्को पनि आज हामी प्रसङ्ग जोड्न गइरहेका छौँ कि रवि लामिछानेको कुरा गर्दा स्वर्णिम वाग्लेले के भन्नुभएको थियो भने रवि लामिछानेमा कता कता मैले विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ केही त्यो छनकहरू चाहिँ मैले देखिरहेको छु भनेर डाक्टर स्वर्णिम वाग्लेले भन्नुभएको थियो। त कङ्ग्रेसी जनहरू पनि जो डेमोक्रेटिक पार्टीमा विशेष गरिकन आस्था र विश्वास राख्छन्, ती सबैलाई मनमा जिज्ञासा छ कि साँच्चै रवि लामिछानेलाई यो खालको डाक्टर स्वर्णिम वाग्लेले भन्दै गर्दा र हामीले अर्को कुरा पनि स्मरण गर्नुपर्ने हुन्छ, विश्वेश्वर प्रसाद कोइरालाले गाली गलौजको राजनीतिमा हामी विश्वास गर्दैनौँ, नेपाली कङ्ग्रेसले गाली गलौजको राजनीतिमा विश्वास गर्दैन भनेर विश्वेश्वर प्रसाद कोइरालाले एकातिर त्यो कुरालाई फलो गर्ने त्यो समयमा तत्कालीन अवस्थामा त यति बेला नेपाली कङ्ग्रेस, हामी माओवादी केन्द्र या समाजवादी या एमालेको कुराहरू एकैछिन बिर्स्यौँ, तर स्वयं नेपाली कङ्ग्रेस पनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई गाली गलौज गरिरहेका छन्। तर रवि लामिछानेले कतिपय सार्वजनिक कार्यक्रममा के भनिरहनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी र म स्वयं आफै सभापति पनि यो गाली गलौजको राजनीतिमा चाहिँ म विश्वास गर्दिनँ, त्यो हाम्रो सिद्धान्तै होइन, त्यो हाम्रो बाटो नै होइन। यी कुरा भन्दै गर्दा के रवि लामिछानेले जानी जानी विश्वेश्वर प्रसाद कोइरालाको त्यही सिद्धान्तलाई फलोअप गर्नुभएको हो कि वा एउटा संजोग मात्र हो कि, ठ्याक्कै रवि लामिछानेकै मुखबाट यो कुरा चाहिँ स्पष्ट रूपमा आएको छैन। त्यसैले आज हामीले रवि लामिछानेलाई यो सिधा प्रश्न गरेका छौँ। मैले सिधा प्रश्न राखेको छु, विश्वेश्वर प्रसाद कोइरालाले गाली गलौजको राजनीतिलाई मान्नुहुन्न थियो, तपाईँ पनि आज त्यही भन्ने हुन्छ, यो संजोग हो या तपाईँले विश्वेश्वर प्रसाद कोइरालाका ती सिद्धान्तलाई जानेर त्यसलाई अनुसरण गर्नुभएको हो, आखिर के हो, यो प्रश्न पनि हामी राख्नेछौँ। र अर्को, गाली गलौजको राजनीति नगर्ने भन्दै गर्दा यति बेला जसरी गालीको बर्सातहरू आएको छ र कतिपय अवस्थामा कि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा खरे हो, यो यसलाई समाप्त पार्न, यसलाई सुकाउन कसरी आउँछ भन्ने जस्ता कुराहरू पुराना दलका शीर्षस्थ नेताहरूले पनि बोलिरहनु भएको छ। सुकाउन हामीलाई पनि आउँछ, अर्थात् जनमत हामीसँगै छ भन्न खोज्नुभएको होला, किनभने जबरजस्ती सुकाएर त सुक्नेवाला छैन। जनताको विश्वास, जनताको भरोसा, जनताको मत भन्ने कुराले सबै कुराको डिसाइड गर्छ, निर्णय गर्छ। र यो खालको अवस्था देख्दै गर्दा अब यो लगभग मौन अवधि पनि सुरु हुन लागिरहेको छ। त यसै परिप्रेक्ष्यमा आखिर रवि लामिछानेको बुझाइ के छ, रवि लामिछानेले यो गालीको बौछारलाई, बर्सातलाई कसरी लिनुभएको छ र आम मतदातालाई के भन्नुहुन्छ? र कतिपय अवस्थामा उहाँले त बाह्र भनी नै सक्नुभएको छ, कतिपय मेन स्ट्रिमका भनिएका मिडियाहरूले नकारात्मक समाचारहरू बढी मात्रामा सम्प्रेषण गर्ने। अझ पछिल्लो समयमा हामीले यो पछिल्लो घटनाहरू हेर्ने हो भनेदेखि चाहिँ के देखिरहेका छौँ भन्दाखेरिमा अहिले मेन स्ट्रिमका मिडियाले केही नकारात्मक समाचार सम्प्रेषण गर्ने र त्यही समाचारलाई आधार बनाएर सञ्चार माध्यममा आयो भन्दै अहिलेका पुराना दल र सरकार पनि त्यसैमा लाग्ने र इन्भेस्टिगेसन गर्ने र त्यहाँ दोषी देखिए त्यस्तै परे कराबझ्याप गर्ने अथवा के के हो थाहा छैन, अब भविष्यमा के हुन्छ, तर यो खालको अवस्था पनि देखिएको छ। अर्कोतर्फ अन्य मिडियाहरूमा, स्वयं हाम्रै मिडियाहरूमा, अन्य मिडियाहरूमा पनि साथीहरूले बडा दुःखका साथ कतिपय रिपोर्ट ल्याउनुहुन्छ, कतिपय भण्डाफोर गर्नुहुन्छ, तर त्यो विषयलाई न त सरकारले वास्ता गर्छ न त कानुनले वास्ता गर्छ। त्यो विषय आयो भने चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने मिडियाले के के बोल्छन्, के के बोल्छन्, आउने कुरा आइरहन्छ। यो खालको परिदृश्यहरू देखिएको छ। अर्थात् मिडियामा पनि राज्य पक्षबाट कहीँ कतै पक्षपात पो भइरहेको छ कि भन्ने खालको अवस्था पनि देखिएका छन्। यो प्रश्न पनि मैले यो अवस्था रवि लामिछानेले कतिको बुझ्नुभएको छ भनेर यो प्रश्न पनि मैले स्पष्टैसँग रविजीसँग राखेको छु। त उहाँले के भन्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी हामी पनि नयाँ दल हौँ, केही कुराहरू हामी सिक्दै जानुपर्छ, त्यस्तै तपाईँहरूले पनि केही कुराहरू सिक्दै जानुपर्ने हुनसक्छ न्यू मिडियामा। तर ढुक्क हुनुहोस्, देश बनाउने जिम्मा हामीलाई दिनुहोस्, हामी बनाउँछौँ, हामी पनि सुधारिँदै देश बनाउँछौँ, हामीलाई विश्वास गर्नुहोस्। त्यस्तै तपाईँहरूले हामीले खेलेको भूमिकालाई जसरी सम्प्रेषण गर्नुभएको छ, तपाईँहरूको भूमिका पनि जसरी हामीले हेरेका छौँ, यसमा हामी thank you so much, एकदम हृदयदेखि नै धन्यवाद भन्न म चाहन्छु। र सँगसँगै अब चाहिँ नयाँ खालको एउटा अध्याय चाहिँ सुरु भएको छ मिडियामा पनि र दलमा पनि। अब हामी सँगै जानुपर्छ। लगायतका हामीले जुन प्रश्नहरू गरेका छौँ, मैले प्रश्न गरेको छु रविजीसँग, लगायतका प्रश्न उत्तरहरू भएका छन् रविजीसँग, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग। त्यसैले दर्शकवृन्द, अब म ढिलो नगरिकन हामीले गरेको कुराकानी अब यहाँ समक्ष म प्रस्तुत गर्दैछु। दर्शकवृन्द, यति बेला हामी चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा छौँ र तपाईँहरूलाई थाहा छ अहिले बेलुकी 12 बजे राति मध्यरातदेखि मौन अवधि सुरु हुँदैछ। अन्तिममा यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अगाडि नै छौँ। हामी उहाँ एकदमै थकित हुनुहुन्छ होइन, यति बेला कतिजना मतदातालाई पनि भेटिसक्नुहुन्थ्यो होला, तर पनि अन्तिम सन्देश उहाँ के दिन चाहनुहुन्छ हामी छोटो कुराकानी गर्नेछौँ। रवि सर, यहाँलाई कार्यक्रममा स्वागत छ,
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
के छ अब त हामी अन्तिम समयमा आयौँ, अन्तिम सन्देश के दिन चाहनुहुन्छ?
अन्तिम सन्देश यही हो कि यसपटकको यो मतदान एउटा मान्छे जिताउने मतदान मात्र होइन। जसरी हामीले 6 महिनामा जुन उपलब्धि हासिल गऱ्यौँ त्यो उपलब्धिबाट आम नागरिकमा एउटा आशा पलाएको छ। त्यो आशालाई साँच्चै नै अब चाहिँ यो 5 वर्षमा मुलुकमा केही नयाँ हुन्छ, नेपालको राजनीति अलिकति नयाँ कोर्स चेन्ज गर्छ, यसले सिफ्ट गर्छ भन्ने कुराको एउटा आशा जागेको छ। त्यो आशालाई वास्तविकतामा परिणत गर्नको निमित्त, यसलाई वास्तविक बनाउनको निमित्त यसपटक यहाँहरूले मतदान गर्न अत्यन्त जरुरी हुन्छ, हामीलाई सघाउन अत्यन्त जरुरी हुन्छ। यो एउटा पार्टी एउटा व्यक्तिको कुरा होइन। जसरी हामी 3जना अहिले मैदानमा आयौँ, त्यो आएसँगै संसारभरका नेपालीहरूमा जुन एउटा उत्साह आएको छ, नेपालको राजनीतिमा विरलै यस्तो उत्साह आउँछ। न राजनीतिले लामो समय निराशा दिएको त हामी सबैलाई थाहा भएको छ नि। यत्रो निराशाको बीच लगभग एक युग कुरेर भनौँ, 30 वर्ष कुरेर एउटा आम नागरिकमा उत्साह आएको छ। यो मैले किन भनेको छु भने हातमा फुल लिएर निस्कनु भनेको, घडा राख्नु भनेको, एउटा राजनीति गर्ने मान्छेका लागि स्वागत गर्नु भनेको त्यो एउटा उत्साह हो भन्ने अर्थमा मैले भनेको हुँ। त्यसले गर्दा यसलाई पूर्ण रूप दिनको लागि अब साँच्चै नै यो चाहिँ सिफ्ट हुन लाग्यो है भन्ने सन्देश दिनका लागि पनि यसपटक सबैले पहिला छुटेकाहरूले पनि घन्टीमा मतदान गर्नुहोला। यो व्यक्तिलाई चुन्ने कुरा होइन, आफू काम रहेको दललाई किन नछोड्नु भनेर नछोड्ने कुरा होइन। युगले चाहेको परिवर्तनमा म सहभागी भएँ कि भएन भन्ने कुराको लागि हो। कयौँ मान्छेहरूले आज पनि गर्व गर्नुहुन्छ, म 46 सालको काण्डमा त म त बाटोमा निस्केको हुँ नि, 62-63मा त म त हिरासतमै परेको हुँ, म त जेलै परेको हुँ नि, आज गर्वका साथ भन्नुहुन्छ। गर्व गर्नुपर्छ, त्यसले परिवर्तन ल्यायो। यसपटक चाहिँ घन्टीको पहिलो पटक आउँदा त मैले भोट हालेको पनि, घन्टीमा भोट हालेर यो नयाँ भर्खर सुरु भएको थियो, कसैले पत्याएकै थिएनन्, भोट मैले हालेको नि, उपनिर्वाचन आयो त्यसमा मैले पहिला बरु हालेको थिइनँ, तर उपनिर्वाचन आएपछि त मैले छुटेको पनि हालेर यो मोमेन्टलाई सघाउनु त म हो नि, मैले यसमा सहभागी भएको छु नि भनेर अब तपाईँले गर्व गर्नुहुनेछ। जसरी अघिल्ला परिवर्तनहरूमा सहभागी भएका योद्धाहरूले, परिवारहरूले, राजनीतिक दलका साथीहरूले, मान्छेहरूले, आम सर्वसाधारणले गर्व गरेका छन्, त्यसै गरी यो परिवर्तन जहाँ तपाईँले ढुङ्गा बोक्नु पर्दैन, रेलिङ भत्काउनु पर्दैन, असुर ग्यास खानु पर्दैन, लाठी हान्नु पर्दैन, केही गर्नु पर्दैन नि, यस्तो एउटा युगले चाहेको एउटा नयाँ शान्त यो एउटा विद्रोह भनौँ न, यस्तो विद्रोह म पनि सहभागी थिएँ भन्ने कुरा इतिहासमा छुट्नु होला, नछुट्नुहोस् भन्न चाहन्छु म।
रवि सर, मैले एउटा प्रश्न गर्न चाहेँ, जस्तो अहिले कतिपय पुराना कङ्ग्रेसी जनहरूले अहिले जसरी तपाईँले शान्तिको बाटोबाट अगाडि हिँडिरहनु भएको छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी हिँडिरहेको छ, तपाईँले बारम्बार भनिरहनु भएको छ कि हामी गाली गलोचको राजनीति गर्दैनौँ, तर तपाईँ र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति बारम्बार इभन कङ्ग्रेसकै युवा नेताहरू लगायत हिजो प्रधानमन्त्री स्वयंले पनि खरे खोला भन्ने हुन्थ्यो, एकातिर गालीको बर्सात, गाली गलोचको राजनीतिको बर्सात, तपाईँ अर्कोतिर गाली गलोच नगर्ने त्यो शान्ति पथमा हिँडिरहनु भएको छ।
हजुर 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 हो हजुर हो हजुर
र कतिपय कङ्ग्रेसी पुरानाले के भन्छन् भने बीपीले त्यसै भन्नुहुन्थ्यो अरे, बीपीले कहिले पनि गाली गलोचको राजनीतिमा विश्वास गर्नुभएको थिएन अरे, कतिपय अवस्थामा उहाँले लेख्नु पनि भएको छ।
हजुर हो हो।
के विश्वेश्वर प्रसाद कोइरालाको पथमा रवि लामिछाने हिँडेका हुन् त भन्ने खालका कतिपयले प्रश्न उठाइरहेका छन्। तपाईँ साँच्चै जानेर हिँड्नुभएको, संजोग मिलेको अथवा बीपीको त्यो पथलाई तपाईँले कसरी लिनु भएको छ?
हेर्नुहोस्, राम्रो मार्गमा सत्यको बाटोमा हिँडिरहँदा ती असल मानिसहरूले देखाएको बाटो नै त्यही नै हो नि। त्यस अर्थमा जति पनि इतिहासमा राजनीतिमा एउटा निष्ठापूर्वक काम गरेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको मार्ग नै त्यही हो नि। आज बीपीको मार्गमा हिँड्नु भनेको बीपीलाई फलो गर्नु अथवा कङ्ग्रेसको सदस्यता लिनु बीपीको मार्गमा हिँड्नु होइन, उहाँको आदर्शलाई फलो गर्नु चाहिँ बीपीको मार्गमा हिँड्नु हो। पुष्पलालको मार्गमा हिँड्नु भनेको मनमोहन अधिकारी जस्तो एउटा नेताको मार्गमा हिँड्नु भनेको त्यो दलको सदस्यता लिएर त्यही दलमा भोट हाल्नु मात्र होइन। उहाँले देखाएको निष्ठाको बाटो जुनसुकै राजनीतिक दलले अवलम्बन गरेको रहेछ भने पनि उम्मेदवार हेरेर चुनाव, हरेक चुनावमा त्यो बाटोमा, त्यो निष्ठाको बाटोमा हिँडेको यात्रीलाई सहयोग गर्नु नै उहाँहरूको मार्गमा हिँड्नु हो। त्यस अर्थमा हो, अवश्य हो, हामी त्यही मार्गमा हिँडेका छौँ जहाँ राजनीतिले सच्चरित्रलाई व्याख्या गर्छ अथवा त्यसको चाहिँ नि त्यो मार्गमा हिँड्न प्रेरणा दिन्छ। हामीले खोजेको नि यही हो, हामी शान्त ढङ्गले अगाडि जान्छौँ। प्रवृत्तिको त हामी गाली गर्छौँ, जस्तो कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोल्नुपर्छ, यो भन्नु भनेको कुनै व्यक्तिलाई गाली गरिएको होइन, कुनै दललाई, तर किन नखोल्नुपर्ने, नखोल्नुपर्ने कुनै कारणै छैन। त्यसले गर्दा यदि सुशासनको बारेमा त्यसको वकालत गर्नु र सुशासनको वकालत गर्दै समृद्धिको बाटोमा जानु एउटा निष्ठाको राजनीतिको एउटा सुरुवात अथवा प्रस्थान बिन्दु हो र त्यो बीपीको आदर्शसँग मिल्छ, पुष्पलालको आदर्शसँग मिल्छ, अथवा संसारको कुनै नेताको आदर्शसँग मिल्छ भने हो, गर्वका साथ हामी तिनै आदर्शका, तिनै नेताहरूको आदर्शवादी बाटोहरूलाई पछ्याइरहेका छौँ।
रवि सर, अब म समय लिन अन्तिम प्रश्नको रूपमा मैले राख्न चाहेँ, राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको विरुद्ध गालीको बर्सात किन आइरहेछ?
अब गालीको बर्सात भन्दा बढी तालीको बर्सात छ। गालीको बर्सात पनि अब आयो, यस्तो हुन्छ, यो तपाईँ के हुन्छ भने जब फुल एउटा फुलाउनुहुन्छ, हाल्न त मल हाल्नुपर्छ नि, मल आफैमा त मल हो नि, त्यो मललाई छुट्याउनुहोस् न कतै फुलमा हाल्दा, बिरुवामा हाल्दा त्यो, तर मल त त्यो मल हो नि। गालीहरू पनि तिनै मलका रूपमा हामी प्रयोग गर्छौँ। त्यो मलहरू रहेपछि हाम्रो बिरुवा चट्ट राम्रो हुन्छ, अझै राम्रो मल, धेरै मल भयो भने फेरि बिरुवा बिग्रिन्छ, धेरै मल चाहिँ आउनु भएन, त्यसलाई चाहिँ अलिकति मिलाउनु पर्ने हुन्छ होला। तर जति पनि आएका छन् ती त मल हुन्, हाम्रो बिरुवालाई, हाम्रो फुललाई चट्टको देखाउनको निमित्त कति काम लागेका छन् ती मलहरू। आग्रह पूर्वाग्रह राखीवरी गरिएका ती गाली गलोजहरूलाई पनि हामी सदुपयोग कसरी गर्न सक्ने, फोहोरबाट मोहर कसरी बनाउने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई थाहा छ। त्यसकारणले शीर्ष नेताहरूले अहिले गर्नुभएका सबै गालीहरू फोहोर हुन्, तिनलाई मोहर बनाएर हामी हाम्रो बिरुवालाई राम्रो बनाउँछौँ।
हुन्छ रवि सर, बेस्ट अफ लक। अन्त्यमा केही छ भने मैले सोध्न छुटेको या भन्नुपर्ने चाहिँ भन्नुहोस् दर्शकलाई।
तपाईँहरूले कतिपय अवस्थामा तपाईँहरू लगायत कयौँ साथीहरूलाई हामीलाई सघाएकोमा, हाम्रा समाचार सम्प्रेषण गरेकोमा तपाईँहरूले पनि कयौँ गालीहरू खानुभएको म कता कता देखिरहेको छु। तर चिन्ता नगर्नुहोला, जसरी परिवर्तन हुँदा विभिन्न कालखण्डमा विभिन्न मिडियाहरू त्यतिखेर योगदान दिएका थिए, जतिखेर यो न्यू मिडिया आएको थिएन, जब न्यू मिडियाको त्यहाँ त्यतिखेर प्रविधि नै आएको थिएन, उनीहरूले सघाउने कुरा थिएन। हिजो कसले सघायो भने जो अस्तित्वमा थिए, चाहे प्रिन्ट मिडिया होस्, चाहे टेलिभिजन मिडिया होस्, चाहे रेडियो मिडिया होस्, सबै सञ्चारकर्मीहरूले हिजोको परिवर्तनमा आफूलाई सहभागी गराए, जेसुकै भए पनि लागे, काम गरे र परिवर्तन प्राप्त भयो। अब अहिले न्यू मिडियाको च्यालेन्जेस के भने अहिले यो व्यथिति विरुद्ध बोल्नुपर्नेछ। यसमा तपाईँहरूले देखाएको चिज, सघाएको यो चिज, यसलाई युगले याद गर्नेछ। हामीलाई तपाईँहरूले क्रिटिकल्ली हेर्नु भएको छ, हाम्रो त कोही आफ्नो, मेरो त कुनै मिडिया भएको पनि छोडेर आएको तपाईँलाई थाहा छँदैछ। हाम्रो आफ्नो कुरा राख्नलाई तपाईँहरूले जुन मद्दत गर्नुभएको छ त्यो मद्दतको लागि म तपाईँहरू सबैप्रति आभारी छु। यदि तपाईँहरू हुनुहुन्न थियो भने हामी एउटा कयौँ बायसनेसको शिकार हुनुपर्ने हुन्थ्यो, हामी दबाइन्थ्यौँ होला, कुल्चिन्थ्यौँ होला। हो, न्यू मिडियामा परिपक्वताको आवश्यकता छ, त्यो समयले गराउँदै लैजाला। तपाईँहरू परिष्कृत र परिमार्जित हुँदै जानुहोला, हामी सँगै हुर्काउँला। हामीले पनि, हाम्रो दलले पनि परिष्कृत परिमार्जित हुनुपर्नेछ, सुध्रिनुपर्नेछ। तपाईँ हामी सँगै ग्रो गरौँला, एउटा असल नागरिकको चाहिँ विश्वास पात्र बनेर राजनीतिमा हामी स्थापित हौँला। मिडियामा तपाईँहरू नयाँ मिडियाहरू स्थापित हुनुहोस्, मेरो शुभकामना छ, तपाईँको शुभकामना हामीलाई छ। तर यो जर्नीमा, यो यात्रामा तपाईँले दिनुभएको साथ साँच्चै नै युगले याद गर्ने साथ छ, यसलाई निरन्तरता दिनुहोला, बायस नहुनुहोला। र मैले गलत गरेको खण्डमा सबैभन्दा खरो र सबभन्दा दह्रो आलोचक मेरो भनिदिनु होला, अरू कसैको परेन। हाम्रो पार्टीलाई जोगाइदिनु होला, बचाइदिनु होला, ए ठिक्क गरिदिनु होला, हाम्रा समाचार नराम्रो नदेखाइदिनु होला, म कहिले पनि भन्दिनँ। राम्रो गरुन्जेलसम्म साथ दिनु होला, खराब हुँदा सबभन्दा पहिला खबरदारी गरिदिनु होला। तपाईँलाई यति भन्न चाहन्छु र तपाईँको मिडिया मार्फत सबैजनालाई म यति भन्न चाहन्छु कि मेरो दलले मलाई भोट नहाल्नु भनेर भनेको छ, मेरो आफ्नो दल छोड्नु भएन भन्नु जुन भनिरहनु भएको छ, एकपटक यो 30 वर्षलाई मूल्याङ्कन गर्नुहोस्। तपाईँ यही दलमा हुनुहुन्थ्यो, तपाईँ केही दलको सदस्य हुनुहुन्थ्यो, सक्रिय हुनुभयो, सडकमा जानुभयो, आन्दोलनमा जानुभयो, हेर्नुभयो, भोट हाल्नुभयो, अरे सदस्यता रिन्यू गर्नुभयो। परिणाम देशले के पायो हेर्नुहोस् त। यही परिणामको निरन्तरता हो तपाईँले निरन्तर त्यही दललाई भोट हाल्नु भनेको। तपाईँ यही परिणाम चाहनुहुन्छ र जुन परिणामबाट तपाईँ वाक्क हुनुहुन्छ त्यो परिणामबाट तपाईँ निस्किनु भएन भने अब आउने पुस्तालाई तपाईँ यही देश छोडिदिनुहुन्छ अनि कसरी भन्नुहुन्छ कि मैले 30 वर्ष चाहिँ सदस्यता लिएको दल हो, मैले त्यही दललाई भोट हालेको, तपाईँ गर्वले आफ्नो छोरा नातिलाई भन्न सक्नुहुन्छ? भन्न सक्नुहुन्छ तपाईँले मैले गरेको देश हो, हेर आज यस्तो भयो भन्न सक्नुहुन्छ भने त्यही पार्टीमा भोट हाल्नुहोस्, तपाईँलाई त्यस्तो गर्व लागेको छ भने। तर देशको परिस्थिति गर्व गर्न लायक नभएको हुनाले हामी केही गर्छौँ भनेर आएका हौँ। 5 वर्षपछि हामीलाई हेरेर हामीलाई रिजेक्ट गरे हुन्छ, राम्रो गरेन भने अर्को आउला। तर यतिखेर चाहिँ नि आफ्नो दलको माया गर्नुहुन्छ भने आफ्नो दललाई विपक्षमा प्रतिपक्षमा राखिदिनुहोस्, ताकि हामीले पनि केही गर्ने अवसर पाउँछौँ र तपाईँको दल पनि सुध्रिने अवसर पाउँछ र एउटा राम्रो प्रतिस्पर्धा बन्न सक्छ। नेपालको राजनीति शुद्ध भयो भने आउँदो पुस्ताका लागि तपाईँले दिने योगदान हुन्छ। यसपटक घन्टीमा भोट, जुनसुकै दल भए पनि घन्टीमा भोट हालिदिनु होला।
ल, thank you so much Rabi sir, best of luck.
हस्, धन्यवाद। हस्, thank you सबैलाई धन्यवाद।
दर्शकवृन्द, वास्तवमै हामीसँग धेरै अप्सन छ जस्तो लाग्दैन कि त अहिलेसम्म जे जति उपलब्धि भए 30 वर्ष 33 वर्षदेखि यी सबै पर्याप्त छन्। अहिलेका दलका नेताहरूले दलले जसरी शासन सत्ता चलाए, देश र जनताको लागि राम्रो गरे, हामीले यसमै चित्त बुझाउनु पर्छ भन्ने एउटा वास्तवमै कि त यो खालको अवस्थाबाट हामीले आफूलाई चित्त बुझाउनु पर्यो, होइन भने नयाँ अप्सन चाहिँ, किनभने त्यसले भएन भने अर्को बाटोमा जाने, यो त प्राकृतिक सिद्धान्त हो। त्यसैले गर्दाखेरि हामी अर्को बाटो, अर्को अप्सन खोज्नुपर्ने स्थिति चाहिँ लगभग हाम्रो मुलुकमा देखिएको छ, किनभने परिणाम यो खालको छ। हुन त पुराना दलका नेताहरू भन्दैछन् अब 5 वर्ष हामीले काम गर्न सकेन भने जे गर्नुहुन्छ गर्नुहोला। यो त विगतका समयमा पनि यस्ता कुराहरू पटक पटक आइरहन्थे। यस पटक चाहिँ हामीले काम गरेनौँ भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ, उनीहरू त्यही भनिरहन्छन्, त्यसरी नै आइरहन्छन्, तर गर्न चाहिँ केही पनि गर्दैनन्। यो खालको जवाफ, यो खालका कुरा चाहिँ पुराना दलका नेताहरूले पनि गरिरहेका छन्। अब यी कुराहरूलाई कतिको पत्याउने हो या नपत्याउने हो, यो त आम जनता र दर्शकको हातमा रह्यो। दर्शकवृन्द, हामीले रवि लामिछानेसँग गरिएको यो छोटो मिठो कुराकानी यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ, किनभने हामी चितवनमा छौँ। अहिलेको यो भिडियोबाट म बिदा हुन्छु, आज्ञा दिनुहोस्, नमस्कार।